कुमारी भण्डारीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। करकमलबाट दीप प्रज्वलन गरी कार्यक्रमको विधिवत उद्घाटन गरिदिनु हुन म सम्मानपूर्वक अनुरोध गर्दछु। यहाँहरूका हातहरू तालीले गडगडावट बनिरहनेछन् भन्ने विश्वास गर्न चाहन्छु। हास्य प्रस्तुति। हास्य प्रस्तुति लिएर आउने कलाकार हुनुहुन्छ विगत लामो समयदेखि कलाकर्ममा लागिरहनुभएका, हिजो आजका कुरा, तितो सत्य, तिरे खुर्सानी, मेरी बासे हुँदै अहिलेका चर्चित सिरियलहरू कान्छी भुन्टीको साथमा बुहारीका विदुर काका अर्थात् रोहित कार्की, त्यस्तै कान्छी भुन्टीबाटै सुमन पाण्डे र साथमा सहरिया बुहारी हर्के हलदारबाट योगराज पाण्डे। शीर्षक रहेको छ अब के गर्ने सूचना। यो प्रस्तुतिको आधिकारिक व्यक्तिले बाहेक अरूले भिडियो नखिचिदिनु होला कृपया, र फोटो भने खिच्न सकिनेछ, भिडियो नखिचिदिनु हुन सादर अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला प्रस्तुतिका लागि। रोहित कार्कीको कथा लेखन निर्देशनमा रहेको यो प्रस्तुतिका पात्र हुन् सुमन पाण्डे, योगराज पाण्डे सहितको प्रस्तुति यहाँहरूका साथमा। जोरदार तालीले स्वागत गर्नुहोस् हास्य प्रस्तुति।
हरे कृष्ण हरे राम, ओम नमः शिवाय, ओम नमः शिवाय, हरे कृष्ण हरे राम, हरे कृष्ण हरे राम। होइन, अहिले चुनावमा ग्रहहरू जति सबै उल्टो घुम्छन् कि के हो? सबै नेताहरू चुनाव पछाडि त नसोचेको परिणाम भयो, उल्टो भयो भन्छन्। र अब त्यहाँ ऊ विजय बाबुको पनि म ढुक्क छु, चुनाव जितिहाल्छु नि पण्डित बा भन्थे। भनेपछि फोन उठाउने ग्रह नै कतै अस्ताएको त होइन? फोन त उठेन, तपाईँले सम्पर्क गर्नु खोज्नु भएको फोन उठेन भन्छ त। सबैभन्दा शक्तिशाली ग्रह जनता ग्रह हो। जनता ग्रह रिसाइसकेपछि नेताको भाग्यमा ग्रहण लाग्ने नै हो, यसरी हार्ने नै हो। अब यिनको शान्ति पाठ गराउनलाई बोलाएका थिए, अब छैनन् भनेपछि आफ्नो जिम्मेवारी पुरा त गर्नै पर्यो, एउटा पाठ गराइदिएर जानु पर्यो। ओम भोटाय नमः, ओम नोटाय नमः, ओम जनता देवाय नमः, जनताको सेवा गराए नमः, जनतालाई धोका नदिआए नमः, अर्को पटक चुनावमा जिताए नमः, अनि गठबन्धनाय नमः, विपक्षी दलाय नमः, 5 वर्ष जनतालाई नभुलाए नमः, ओम शान्ति हरि शान्ति हरे नमः। जनता जनार्दन हुन्, जनतालाई कहिले धोका नदिउन्। शान्ति पाठ गरियो। विजय बाबुले नसुने पनि अब तिनका ग्रहहरूले त सुने होलान्, त्यो ग्रहले पक्कै अब चाहिँ अर्को चुनावमा जिताउलान् कि, तर 5 वर्ष हराएनन् भने ठिकै छ। आखिर नेताहरू हराउने नै हुन्। 5 वर्ष अब नहराइकन हार्ने मान्छे अर्कोचोटि जित्न पनि सक्छन्। यसलाई अब हामीले यही शान्ति पाठबाट उनको लागि जित्ने कामना गरियो। ओहो, म त उहाँ पल्लो गाउँमा जानुपर्ने थियो। पल्लो गाउँमा एउटा घरमा व्रतबन्धको साइड हेराउनलाई बोलाएको छ, एउटा घरमा बिहेको साइड हेराउन बोलाएको छ। साँच्ची त फेरि अर्को घरमा त्यहाँ विजय भएको उपलक्ष्यमा नेताले जितेकोमा पाठ पूजा लगाएर खुसी हालेको त्यहाँ पनि छ त, 3 ठाउँमा जानुपर्ने छ। नमस्ते, नमस्ते, बाबाई।
लै बरी लै लै बरी लै लै बरी लै लै बरी लै, भ्रष्टाचारी नेताहरूलाई कारवाही गर, भित्रभित्र यिनीहरूका अर्कै छ चाल, बखु त सम्पत्ति कोमा छन्, कारवाही हुन्छ भनेर डरा छन्। लै बरी लै लै बरी लै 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 बरी लै लै बरी लै लै लै। यत्रो घोक्रो सुक्ने गरी गीत गाएँ, खोइ ताली पनि छैन गाँठी। हो, यो हो नि त ताली, त्यता पनि फाइदा यता पनि फाइदा, सबैलाई काइदै काइदा। लौ ढोका त पहिला यही घरमा भिडम भिड थियो, पाइला हाल्ने ठाउँ थिएन, अहिले त सुनसान छ गाँठी, चरो मुसो कता छ केही थाहा छैन। विजय बाबु, ए विजय, विजय छैन घरमा, विजय छैन। अनि स्वर त विजय विजय जस्तो आइरहेछ त।
परिवर्तन।
परिवर्तन एकचोटि यसो बाहिर आउन मिल्छ?
मिल्दैन। मेरो श्रीमतीले 3 बजे भन्दा पछाडि घरबाट बाहिर ननिस्किनु भनेर भनेकी छे। तपाईँको घडीमा कति बज्यो अहिले हेर्नुहोस् त।
अहिले त जताततै 7:30 चलिरहेको छ नेताहरूलाई।
ए
एकचोटि यसो निक्लिनु न बाहिरतिर।
ओहो, यो मान्छेले कति जिद्दी गर्यो, कति जिद्दी गर्यो।
छिटो आउने।
ए अझै पो आएर छ त यहाँ त।
अनि के त अब अलि अलि अगाडि आइज, अगाडि।
अनि किन
अब म चाहिँ उहाँ घरबाट तँलाई भेट्न भनेर आउने, अनि तँ चाहिँ भित्र बसेर विजय छैन पराजय मात्रै छ भन्ने।
परिवर्तन भयो नि।
परिवर्तन कहिलेदेखि?
कहिलेबाट हो नि? अहिले गएको चुनावबाट नि
आमामा होइन, अनि यो न्वारानमा त्यत्रो ज्योतिषीले नाम हेराइ गोराइराखेको नाम पनि परिवर्तन हुन्छ त?
हुँदो रहेछ नि। हाम्रो टोलमा छ्यापछ्यापी ज्योतिषी रहेछन्। अब घरबाट एक पालि फ्यात निकालेपछि पराजय आयो पराजय आयो मात्रै भन्छन् भने।
ए ठिकै गरेछन्, ठिकै गरेछन् जनताहरूले। अनि यहाँ सुन, तँ अनि भित्र बसेर ट्यामडुममा ढोका लाएर बस्ने, निसासेर मर्ला नि, किन ढोका लाएर बसे?
भन्न त। मरिन्न मरिन्न।
अनि
अब झ्याल खुल्ला छ भित्र, अब बाहिर सिसी क्यामेरा फुटेज छ, हेरेर बस्यो।
किन त्यसो गरे त?
अब किन हुनु नि, आपतकालीन अवस्था आयो भने त्यो झ्यालबाट भाग्न के?
ए हेर अब के गर्नु, अब पहिला पहिला खुले आम हिँड्न मिल्थ्यो, अहिले आफ्नै घरमा पनि असुरक्षित है। ओइ अलि ओर आइएन, अलि ओर, अलि ओर आइएन।
भन्न भन्। भन्।
यहाँ हेर्नु, यसो ड्रेस लुगा हेर्नु, लुगा माथि दौरा तर हाफ प्यान्ट सुरुवाल खोइ।
सुरु भन्। यहाँ मलाई सुरुवाल लगाउन नहुने भएर नलागे नि।
नहुने भएर, नहुने भएर होइन, अहिले नाम नेसन मिट्यो भनेर भने भइगयो नि।
पाछो के पाछो।
ए पास्यो, ए ल ल एकदम राम्रै हो त। अनि
ओए ल्याएर त त पुरै हरियै भएर आएछस् त।
अब तँलाई थाहै छैन भन्नु पर्छ र। हुन त कुना कुना बस्ने मान्छेले के थाहा, अहिले कति दिन भइसक्यो चुनाव पछाडि बाहिर ननिक्ले, अहिले सबैतिर हरियाली।
भन्न।
अब वन जङ्गलमा पनि नयाँ पुरानो पात सबै झरेर नयाँ पालुवा आउने बेला, अनि देशले काँचुली फेरेर विकासको मुना पलाइरहेको बेला, अनि मलाई पनि हरियाली छायो। अनि यहाँ सुन त, उता उता नभए भने के पनि डरायो भने, अनि तँलाई यो विजय नामबाट अहिले पराजय भनेर सबै जनताहरूले भन्दा अलिकति कतै चित्त दुखेको छैन?
भन्न। डराएको छैन के? चित्त त दुखेछ नि, चित्त दुखेर के गर्नु हुँदो रहेछ के?
अब के गर्छ त, आफ्नै गाउँ टोल छर छिमेकमा भ्रष्टाचारी नेता भनेर चिन्ने के गर्नु अब?
ओए त यही भन्न आएको है?
के होइन, चराइरहेको घाउमा मलम लाउन आमा त
ए चलाइरहेको भए नि मलम लगाउन आयो, पोलेको घाउमा नुनचुक छर्किन आएको भनेर भन्न।
हो। अब के गर्छ त? अब उल्टोले हानेको कुकुर बिजुली देखेर तर्सेर भाग्छ भनेको कुरा यही हो। के गर्नु, आफ्नै टोलमा भ्रष्टाचारी भनेर चिन्निस् के
ओए साथी भएर त मलाई यही सुनाउन आयो,
होइन? यही सुनाउनु आएन। अब यसो तैँले भन्न मिल्छ भने भन्छस् होला भनेर म त अब न कुनै पत्रकार न कुनै पार्टीको कार्यकर्ता, अब भन्न मिल्छ भने भन्लास् भनेर आएको नि म
तँलाई भन्ने कुरो केही पनि छैन, म केही पनि छैन, त जान सक्छ अहिले।
हो। म जान्न, अझै कुरो पाइन्छ तँसँग।
किन? भन्न त भन्।
अब तेरो बारेमा चाहिँ यहाँ कुरा खोतल्न आएको क्या म।
ए भन्न भन् छिटो।
अब तैँले के गर्ने भन्ने कुरो यहाँ तँलाई सल्लाह दिन आएको म।
ए भन्न त भन्, मैले के गर्दाखेरि यो जनताहरू खुसी हुन्छन् भनेर सिकाएको।
हो, त्यही कुरो, प्रश्न कुरो चाहिँ यहाँ हो। अब तैँले त्यति बेला हँसुर्ने बेलामा हँसुर्दा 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 यी भुँडी भुँडी भ्रष्टाचारी भुँडी के गर्नु अब, हँसुरी हालिस्, अहिले बाहिर यसो अनुहार देखाएर हिँड्न तँलाई गाह्रो भयो। त्यही भएर मैले भने मान्छस् भने अलि ओर आइज, पर पर नसर, सुरुवाल त कहाँ हात गर्दा पिछा फेरिसकेको छ त है।
भन्न त भन्।
यहाँ सुन, अब मैले भने मान्छस् भने तैँले अहिलेसम्म देश विकासको लागि आएको पैसा भ्रष्टाचार गरेर कुम्ल्याएर विदेशी ब्याङ्कमा राखेको पैसा सर्लक्क इमान्दारिताको साथ राज्यको कोषमा जम्मा गर्ने, अनि जनता समक्ष अब आइन्दा म यस्तो गर्दिनँ, म विकासको काममा लाग्छु भनेर माफी माग्ने।
यसो गऱ्यो भने जनताहरू खुसी हुन्छन् त।
अब खुसी त के गर्नु, पहिल्यै विश्वासमा चुकिसक्यो तिमीहरू, अझै त तिमीहरूलाई कुबुद्धि लाएर औषधि उपचारको नाममा खुरु खुरु विदेश जाँदैछौ, तैपनि एउटा नमुना जस्तो हुन्छ सुरु गर्न।
ओए अहिले नेपाल सरकारले विदेश जान्छ सबै ठप्पै पारेर ठन्डा राम्रो भएर भएको छ नि अहिले।
के ए हो, ल ठिकै छ।
त्यो त पार्नै पर्ने हो। अब यसो गर, त्यो अहिले मैले भनेको कुरो पछि गर्दै गर होइन, अहिले एउटा प्र्याक्टिकल पनि हुन्छ, 5 चोटि उठबस गर्ने कान समातेर।
पाँचचोटि?
अँ के?
ओए मेरो यो भुँडीले पाँचचोटि गर्न मिल्दैन है, तिनचोटि त गर्ने, दुईचोटि म गर्छु नि।
अँ ए पैसा स्वाम स्वाम आचुम्म गरेर कसरी देख्छन् कि भनेर भ्रष्टाचार गर्ने बेला तिमीहरू अहिले जनताको समक्ष म माफी मागेँ कान समातेर। यहाँ सुन, अब यसो गर, त्यो त भुँडीले दिएन मैले माने होइन, अब तैँले 5 चोटि गर्ने दुईचोटि घटाइनी, 3 चोटि उठबस गर ल।
ओहो तिनचोटि गर।
हो
ओहो गर्ने हो?
अँ गर गर गर।
ए तेरिका।
ओइ के त्यो गाडी गुडिरहेको गाडीमा पेट्रोल सकेर झ्याप्प रोकेर रोकेर कुरो कुरो गर्न।
अब यसो विश्राम गरी गरी सोचिरहेको के।
ए यस्तो सोच्ने बे मान्छेले त पहिले भ्रष्टाचार गर्नुभन्दा अगाडि सोच्या भए आज यो दिन आउने नै थिएन। अब गर, फेरि गर, दुई फेर भाइ,
ओ यसले त ए हो।
दुई फेर गर। अँ हो, ओइ कता उता फर्केर यता फर्केर गर, तँलाई उता फर्केर गर भने त यता फर्केर गर।
ए तेरी यति राम्रो थुतुनो किन देखाउँ यता भनेर नदेखा के?
तेरो थुतुनो राम्रो, त्यो माथि उहाँहरूको अगाडि सबैले भ्रष्टाचार नेता यही हो भनिसक्नु भएको छ मनमा नै। गर दुई फेर, अब गर गर।
अहिले
हो भयो। ल यहाँ सुन, अब कान खोलेर सुन। अब तैँले त यहाँ मात्रै माफी मागिन्छ होइन, अब अहिले मैले भने जस्तै अब चाहिँ यहाँ तेरो घरमा अख्तियार अनुसन्धान आयोगले छापा मार्नुभन्दा अगाडि तैँले गरेको हिनामिना बजेट राज्य कोषमा जम्मा गर्ने अनि जनता समक्ष गएर माफी माग्ने। ल म तँलाई यही सल्लाह दिन आएको, मलाई
घोच घोच घोच, जति घोच्न मन लाग्छ घोच, मर्या लाख जति खोजे पनि ओया भन्ने होइन, त्यही आफन्तले चित्त दुखाउने मात्रै हो।
हो त्यही हो। तिमीहरू मरेर लास जतिकै भइसक्यो, के गर्नु, भन्नै पर्दैन भन्नै पर्दैन। ल म लागेँ।
ए सुन त, अब त के पोको लिएर आएको थिइस् दिने भनेर नदिन लाग्छ।
के ए ए ए यो कोसेली तँलाई ल्या, ल कोसेली ल।
ए ए आहा, कति मिठो बाख्रा यो गुन्द्रुक भन् मलाई असाध्यै मनपर्छ नि, ठिकै छ ल्याएर।
अँ अँ हो, फोकटमा आएको चिज साह्रै मिठो हुन्छ, के गर्नु। यहाँ सुन, पहिला त त्यो ठेक्कापट्टा गर्दा गर्दै फुत्त माननीय भएर मन्त्री बन्दाखेरि मेरो आमालाई कहाँबाट थाहा पाउनु भएको है, तेरो साथी मन्त्री भयो, यसो मैले बनाएको कोसेली दिएँ भनेर आमाले आफ्नै हातले बनाएको गुन्द्रुक 4 माना मकै एक बट्टा तामाल लिएर भेट्न आउँदा तैँले मलाई के भनिस् थाहा छ?
ओहो यति पेलेर नभन्न, छोड्दे।
भन्नु पर्ने यति बेला यो। अब अहिले मेरो छोराछोरीको खाजा भने पिज्जा र बर्गर, मेरो घरमा पाले कुकुरले पटक्कै मासु नभइकन भात खाँदैन। अब यो तेरो कोसेली खेर जान्छ, तँ आफैले भने हो कि होइन?
हो
हो। अब अहिले यही गुन्द्रुक मिठो भयो, समयले मान्छेलाई यसरी परिवर्तन गराउँछ, कुरा बुझे?
बुझे बुझे बुझे।
ल अब म लागि, मलाई धेरै समय छैन। अहिले मैले भने जस्तै गर्ने, केही गरी अप्ठ्यारो गाह्रो साह्रो पऱ्यो भने तैँले त मन्त्री हुँदाखेरि मलाई भेट्नै दिनस्, समय दिनस्, म अप्ठ्यारो साथी दुःखको साथी एकल फोन गरिदिन्छु।
ए अँ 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 ल ल जा।
कान खोलेर सुन, अख्तियार दुरुपयोग आयोगले छापा मार्नुभन्दा अगाडि हिँडमिलो गरेको पछि राज्यको सुन जम्मा मैले भन्दैछु।
ए सुने, ए तेरिका, अब बेलैमा सचेको यति भनाइ खान पर्दैन थियो। ओहो कताबाट मान्छे आउला त चरप्प पारेर लैजानु। ए हजुर म सुध्रिसकेँ भनेर भनिदिनु होला। अख्तियारको मान्छे आयो भने छैन छैन भनिदिनु है, म लागेँ। तेरिका।
एउटा प्रस्तुति यहाँहरूले सुन्दै हुनुहुन्थ्यो रोहित कार्की र साथीहरूको बीचमा, र यो प्रस्तुतिले हामीलाई यस्तो सन्देश दिएको छ जुन सन्देशसँग अहिलेको वर्तमान परिवेशलाई हामीले सजिलैसँग आँक्न सक्दछौँ। र यो प्रस्तुतिका लागि रोहित कार्की र साथीहरूलाई हार्दिक बधाईका साथ एउटा जोरदार ताली दिनुहोला यहाँहरूले।
धन्यवाद।